हाम्रो बोधिचर्या अवतारको पाँचौँ अध्याय सम्प्रजन्य रक्षा, सम्प्रजन्यलाई कसरी रक्षा गर्नुपर्छ, सम्प्रजन्यलाई कसरी अपनाउनुपर्छ भन्ने बारेमा चर्चा गरिँदैछ। लपा सुमर त्योपाई रप्तु टिम्नी सेमसुङ ते सेमदी सुमर माचेन लपा सुमर यो मिलेस। यहाँ के भनिँदैछ भनेदेखि यदि तिमीले शीललाई तिमीले यदि राम्रोसित अनि रक्षा गर्न चाहन्छौ, तिमीले आफ्नो शील बोधिसत्वको शीललाई राम्रोसित त्यसलाई पालन गर्न चाहन्छौ भने तिमीले जसरी भए पनि हरेक प्रयास गरेर भए पनि आफ्नो मनलाई नियन्त्रणमा गर्नुपर्छ अरे, आफ्नो मनलाई रक्षा गर्नुपर्छ अरे। शील समात्नको लागि आफ्नो मनलाई रक्षा गर्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ। र त्यो तिम्रो मनलाई यदि तिमीले आफ्नो वशमा राख्नलाई, आफ्नो नियन्त्रणमा राख्नको लागि तिमीले के गर्नुपर्छ त? अनि के भन्छ, अनि स्मृति र सम्प्रजन्यको लाई बचाउनुपर्छ अरे। स्मृति र सम्प्रजन्यलाई बचाउन सकेन भने तिमीले तिम्रो मनलाई नियन्त्रण गर्न सक्दैनौ। तिमीले तिम्रो मनलाई नियन्त्रण गर्न सकेन भने तिमीले शील राम्रोसित अनि पालन गर्न सक्दैनौ अरे। त्यसकारण हामीले शील राम्रो समात्नको लागि पहिला आफ्नो मनलाई वशमा राख्नु पर्यो। मनलाई आफ्नो वशमा राख्नको लागि सम्प्रजन्य र स्मृति चाहिँ यो दुईटा चाहिँ हामीले रक्षा गर्नुपर्छ अरे, अपनाउनुपर्छ अरे। त्यो गर्न सकेन भने हामीले कहिले पनि शील पालन गर्न सक्दैनौँ भन्नुभएको छ। यहाँ स्मृति भनेको के हो भन्दाखेरि आफूले गर्नुपर्ने के काम, आफूले कुशल कर्म के हुन् र अकुशल कर्म के हुन् भनेर त्यसलाई याद गरिरहनुलाई स्मृति भनिन्छ, याद गरिरहनु। सम्प्रजन्य भनेको चाहिँ मेरो शरीर वचन मनले अनि पाप गर्दैछ पुण्य गर्छ भनेर जानिराख्नुलाई सम्प्रजन्य भनिन्छ है। अब यसलाई विशेष रूपमा भनिन्छ। किन चाहिँ हाम्रो मनलाई बसमा राख्नुपर्ने कारण के रहेछ त? यहाँ भनिहाल्यो, बोधिसत्व शील पालन गर्नको लागि हामीले चाहिँ मनलाई सम्हाल्नुपर्छ अरे। मनलाई सम्हाल्नको लागि मन किन सम्हाल्नुपर्छ भनेर भन्नेछ। मन सम्हाल्नको लागि यहाँ उदाहरण दिएको छ। यदि मनलाई सम्हाल्न सकेन भने यसले नर्क जाने बाटो बनाइदिन्छ अरे। एकदम यसले हामीलाई धेरै दुःख दिन्छ अरे, नर्क जाने बाटो बनाइदिन्छ अरे नर्क, यदि मनलाई सम्हाल्न सकेन भने। सेमकी लम्बो यान्ताङै नार्मी नेपा छेपा तार लान्छे माथि नेपाई तिना तेन्ची नेमिटिस। हेर, तिम्रो यो मन छ नि, वास्तवमा अहिले तिम्रो यो मन जुन छ त्यो त पागल हात्ती सरह बराबर हो, पागल हात्ती सरह हो तिम्रो यो मन, पागल हात्ती सरह हो। यदि यो पागल हात्तीलाई यो मनले जे गर्न चाहन्छ, राग द्वेष मोह परेर यदि यो हात्तीलाई जे गर्न दिन्छ नि, यसले ताण्डव मचाइदिन्छ। यसले यस्तो ताण्डव मचाइदिन्छ कि त्यो कर्मले गर्दाखेरि, त्यो पागल मनले गर्दाखेरि तिमी अविची नर्कमा तिमीलाई दुःख दिन त्यहाँ छाडिदिन्छ। यस्तो दुःख त यो सांसारिक अनि बौलाएको हात्तीले पनि गर्न सक्दैन अरे। यो संसारको चाहिँ बौलाको हात्तीले, एकदम बौलाको हात्तीलाई उसले रक्सी खाँदा, उसले रक्सी पानीमा रक्सी खाँदा उसले दिदियो भने ऊ बौलाइसकेपछि त्यो जङ्गली हात्ती एकदम मातिन्छ। जङ्गली हात्ती उसो त पहिले मातिरहेको हुन्छ, झन् त्यो रक्सी हालेको पानी दिएपछि झन् मातिन्छ। त्यो आएपछि रुखहरू ठहराइदिने, मान्छेहरू मारिदिने गर्दछ, तर त्यसले कहिले पनि नर्कमा फाल्न सक्दैन। तर हाम्रो मनको पागल हात्तीले, मन रूपी पागल हात्तीले यसले चाहेको खण्डमा एउटा सानो 1 सेकेन्डको 2 सेकेन्डको कामले पनि नर्क जानलाई यसले बाटो बनाइदिन्छ अरे। त्यसकारण यो मन रूपी पागल हात्तीलाई यदि सम्हाल्न सकेन भने यसले नर्कमा पतन गराउन सक्छ अरे। त्यस्तो पागल हात्ती हामीसँग छ अरे, होइन? पहिला भगवान् बुद्धलाई मार्नको लागि देवदत्तले पागल हात्ती चाहिँ पठाउनु भएको थियो, तर उहाँको करुणा र उहाँको ब्लेसिङले गर्दाखेरि चाहिँ उसले केही गर्न सकेन। उसको अझै झन् पागलपना हटेर गयो। त्यस कारण बुद्धको मन भनेको त एकदम नियन्त्रणमा गरेको हात्ती जस्तै हो, होइन? त्यस कारण यो देवदत्तले आफ्नो पागल चित्तले जे जे भन्यो त्यो त्यो गर्दा गर्दा अन्तिममा गएर आफै नर्कमा पतन भयो है। त्यसकारण अहिलेसम्म हामी संसारमा जे जे गरेर बसेको यो सब पागल हात्तीले गरेर बसेको। पागल हात्तीले हामीलाई पुण्य कर्म गर्न दिँदैन। अनादिकालदेखिको वासना, अनादिकालदेखिको राग द्वेषमा परेको ह्याबिट, बानीले, संस्कारले गर्दाखेरि त्यही बानीमा हामी परिरहेछौँ। त्यसबाट उम्रिन नसकेर हामीहरू। त्यसकारण यो पागल हात्तीलाई नियन्त्रण गर्नु छ भने स्मृति र सम्प्रजन्य उपयोग गर्नुपर्छ अरे। यदि हामीले आफ्नो मनलाई स्मृति र सम्प्रजन्यले उपयोग गरेर यसलाई आफ्नो वशमा राख्न सक्यो भने फाइदा के हुन्छ त भन्दा पहिला छोटकरीमा बताएको छ, त्यसपछि विस्तृत रूपमा बताइएको छ। पहिला चाहिँ छोटकरीमा कुन्ने डिम्बी थापाई सेङ्गे लम्बो धम्ता सेर, तिमीले हर प्रयास गरेर तिमीले यदि स्मृतिको डोरीले यदि तिमीले यो पागल हात्तीलाई अनि पुण्य कर्म गर्नतिर यदि तिमीले यसलाई बाँध्यौ भने यस जिग्बा थम्ची मेपर के मेग्युर सिंह केवा थम्ची लातो सबै भयहरू हटेर जानेछन्, सबै भयहरूबाट तिमी मुक्त हुनेछौ र तिमी जतिखेर पनि तिमीले पुण्य कर्म गर्न सक्नेछौ। पुण्य कर्म तिम्रो हातमा भएको जस्तै हो, त्यति चाहिँ सजिलो तिमीले पुण्य कर्म गर्न सक्छौ भन्नुभएको छ। एउटा पागल हात्तीलाई उसलाई नियन्त्रण गर्नको लागि उसलाई खम्बामा डोरी बाँधेर राख्यो भने, सिक्री बाँधेर राख्यो भने त्यो त्यहाँ जान सक्दैन। जबसम्म त्यो खम्बा हुन्छ त्यो जस्तै जबसम्म हाम्रो मनमा स्मृति के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा र यो संसारको मेन चाहिँ यो संसारको दुःख देख्नुपर्छ। नर्क, प्रेत, पशु, मनुष्य, देव, असुर, यो जहाँ जन्मे पनि छवटा लोकमा दुःख छ, कुनै ठाउँमा सुख छैन भनेर चाहिँ भित्र मनदेखि त्यस्तो वैराग्य, भित्र मनदेखि चाहिँ छवटा लोकको दुःख देख्न सक्यो भने अनि हाम्रो मन आफै नियन्त्रणमा हुन्छ। त्यो दुःख देख्न सक्ने चित्त चाहिँ स्मृति हो। त्यसले याद हुन्छ, हो संसार दुःख रहेछ है भन्ने। जब चाहिँ हामीले ध्यान आइरहन्छ, याद आइरहन्छ नि, तबसम्म हाम्रो मनले अनैतिक कामहरू गर्न सक्दैन, आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ। पहिला हाम्रो यो अशोका, राजा अशोकाको चाहिँ दरबारमा के रहेछ भन्दाखेरि अशोकाको दरबार यस्तो रहेछ। अशोकको दरबारमा चाहिँ जेलखाना रहेछ। त्यो जेलखानामा चाहिँ बाहिरबाट हेर्दाखेरि मान्छेहरूले कस्तो रमाइलो देख्छ अरे, कोही मान्छे हिँडिरहेको देख्छ अरे, कोही बसिरहेको देख्छ, कोही खाएको खाइ गरेको देख्छ अरे कि कति रमाइलो देख्छ अरे। मान्छेहरू पनि ओ यस्तो यस्तो जेलखानाभित्र आउनु पाए हुन्थ्यो भनेर भन्छन् अरे कि। तर जब त्यो भित्र आइपर्छ अरे नि तब बल्ल थाहा हुन्छ अरे, किन त्यहाँको नियमै अर्को छ अरे। सुतेको मान्छे दिनरात सुत्नै पर्छ अरे, सुतेको उठेकै कुदिहाल्छ अरे। हिँड्ने मान्छे जतिखेर हिँड्या हिँड्ने हुनुपर्छ अरे, होइन? बस्ने मान्छे बसेपछि हुनुपर्छ, दिसा पिसाब गरेर बसेरै गर्नुपर्छ अरे। उसले उठेकै हानिहाल्छ अरे, कुटिहाल्छ अरे। र अर्को चाहिँ बाह्र पाइला हिँड्ने, बाहिर पाइला हिँड्ने हुन्छ, बाहिर पाइला मात्रै हिँड्नुपर्छ अरे, राति सुत्नै पाउँदैन अरे। यसरी चारवटा नियम छ अरे। यो चारवटा नियम बाहिरबाट झट्ट हेर्दा कति रमाइलो, बगैँचामा मान्छे एक्सर्साइज गरे जस्तो देख्छ अरे, तर भित्र गएपछि त्यो दुःख सहन नसकेर कति दुःख हुन्छ अरे कि। त्यो जस्तै यो अशोकाको, राजा अशोकाको चाहिँ पिँजडा जस्तै, जेलखाना जस्तै हामी पनि संसारमा त्यस्तै हो। बिहे गर्दा राम्रो होला, हामी विदेश जाँदा राम्रो होला, मैले यो काम गर्दा राम्रो होला, त्यो काम गर्दा होला, म यहाँ जन्मे राम्रो होला, म त्यस्तो ठाउँमा गएर राम्रो होला भनेर केही समयको लागि त्यो आकर्षण एकदम राम्रो चिज देख्छ अरे, आकर्षणको रूपमा देख्न थाल्छ अरे। तर बिस्तारै बिस्तारै त्यो बसिसकेपछि त्यसको दुःखहरू पनि स्टार्ट हुँदै जान्छ अरे। त्यसकारण यो संसार भनेको त अशोका राजाको चाहिँ जेलखाना जस्तो, पहिला हेर्दाखेरि मात्रै सुखमय कि, हेर्दाखेरि मात्रै सुखमय। जस्तै एउटा मोटरसाइकल किनिहाल्यो भने पनि, इन्टी सर्ट किनिहाल्यो भने पनि 4-5 लाख पर्छ नेपाली हो। त्यो किनिसकेपछि अब त हराउला, किन्दाखेरि पो चलाउँदाखेरि पो मजा आउला जस्तो हुन्छ। अब त्यो किनिसकेपछि आफूसँग सधैँ हुन्छ, त्यो भइसकेपछि हराउला भन्ने डर, चोरिदेला भन्ने डर, होइन, त्यसमा केही बिग्रेला भन्ने डर, स्क्र्याच आउला भन्ने डर, अब कति दुःख स्टार्ट हुन्छ त्यहाँ। अब त्यस कारण देखेको मात्रै हो। त्यस हामी संसारमा क्षणिक सुखलाई हामी सर्वस्व सुख ठानेर भौतारिरहेको मात्रै हो। यी वास्तविक सुखहरू होइनन्, यिनीहरू त बदलिने सुखहरू हुन्, बदलिहाल्छ। त्यसकारण हामी संसारमा हाम्रो पागल चित्तले यसलाई नबुझेर, ओ यो संसार यस्तै रहेछ है भनेर चाहिँ हाम्रो चित्तले नबुझेर हामी यसमै फसिरहेछौँ। त्यसकारण स्मृति, संसार जहाँ जन्मे पनि दुःख छ, बेगरे पनि दुःख छ। जबसम्म यो संसारबाट तर्दैन तबसम्म भिक्षु गरे पनि दुःख छ, जबसम्म बे गर्दैन तबसम्म मान्छेबाट जन्मे पनि दुःख छ। तर जहाँ जानु दुःख छ, तर मोक्ष पाउनुको लागि 18 क्षणसम्म चाहिँ तपाईँको मानव चोला पाउँदा सजिलो हुन्छ। र यसमा धर्म गऱ्यो भने दुःख पनि धेरै हुन्छ र दुःखबाट मुक्त हुने भावना पनि आउँछ र यसबाट मुक्त हुने समय पनि छ र अभ्यास पनि गर्न सकिन्छ चाहिँ मान्छे चोला मात्रै हो। त्यस कारण मान्छे चोला दुःखदायक भए पनि मोक्ष प्राप्त गर्नलाई यो केही समयको लागि, केही हदको लागि हो, यसलाई हामी उपयोग गर्न सकिन्छ। त्यस कारण देवताहरूले पनि मान्छेको जमिन पाऊँ, मान्छे भएर 18 क्षणसम्म त्यो तपाईँको मान्छेलाई पाऊँ भनेर प्रार्थना गर्छन् रे है। त्यसकारण जहाँ जाने पनि दुःख छ, किनकि भिक्षुहरू भए तापनि जन्म र मरणले छोड्दैन, बुढेसकाल त लागिहाल्छ। गृहस्थी गरे पनि जन्म र मरणले त छोडिहाल्छ, फेरि छोड्दैन, समातिराख्छ होइन। त्यसकारण जहाँ जाने पनि दुःख छ, जबसम्म मोक्ष प्राप्त गर्दैन जुनै स्टेजमा भए पनि दुःखै हुन्छ। त्यसकारण यो संसारको दुःखबाट मुक्त हुनुको लागि हरदम अभ्यास गर्नुपर्छ, आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। यो छवटा संसारको दुःखलाई भित्र निहालेर हेर्नुपर्छ, निहालेर हेरेर यो संसार दुःखै नै रहेछ भनेर बुझेर अनि आफूले के अभ्यास गर्नुपर्ने हो, के अभ्यास गर्नु नपर्ने हो, बोधिसत्व कसरी उत्पन्न गर्नुपर्ने, कसरी उत्पन्न गर्नु नगर्ने हो, के के हाम्रो आफ्नो शील छ, के अभ्यास छ भनेर बुझेर अनि मनको पागल हात्तीलाई समात्नुपर्छ। नत्र सम्हाल्न सकेन भने अति नै ठुलो दुःख दिन्छ यसले। त्यसकारण जब हामीले आफ्नो मनको पागल हात्तीलाई सम्हाल्न सक्छौँ नि, तब संसारको जस्तोसुकै ठुलो भए मृत्यु सबभन्दा ठुलो भय हो, मरेर जानुपर्छ नि त, त्यो भयबाट मुक्त हुन्छ। त्यो भयबाट मुक्त भएपछि नर्क प्रेत पशुमा जन्मिनु परेन, त्यो नपरेपछि संसारमा फेरि फेरि फस्नु परेन, संसारमा फस्नु नपरेपछि निर्वाण प्राप्त हुन्छ। त्यसकारण पुण्य आफ्नो हातमा बसेको जस्तै। त्यसकारण जति जे पुण्य गरे पनि, जे कर्म गरे पनि पहिला आफ्नो मनलाई बसेर राख्नुपर्छ अरे। यदि मन बसमा छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। एउटा पागल व्यक्तिको मन बसमा छैन, उसले जे जे मनलाई त्यति भन्छ, जे जे याद आयो त्यति भन्छ, उसलाई कसैले नियन्त्रण गर्न सक्दैन, किनकि उसको मन नै ठिक छैन। त्यो जस्तै हामी यो संसारमा अनादिकालदेखि पागल हात्ती जस्तै पागल हो, एक तरिकाको पागल हो, राग द्वेषमा फसिरहेको, गर्न नहुने गर्न सबै गरिरहेछौँ। त्यसकारण अझै पनि सचेत हुनुहोस्, संसारको दुःखहरूलाई सम्झिनुहोस्, मानव चोला कस्तो कठिन छ पाउन विचार गर्नुहोस् र यो शरीरलाई नियन्त्रणमा गर्नुहोस्। पहिला कादम्पा गुरुहरू हुनुहुन्थ्यो, 18 छन् सम्पत्तिको बारेमा त सोद्धा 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 राति सुत्न कहिले सकेन अरे, राति पनि ध्यान गर्नुभयो अरे। अर्को कादम्पा गुरुले जहिले पनि रोएर बस्ने अरे, रोएर धर्म गर्ने अरे। अर्को चाहिँ कहिले पनि नहाँस्ने अरे। त्यसरी त्यस्तो त्यस्तो कहानीहरू पनि छन्। त्यसकारण साँच्चीकै सदुपयोग गर्नुहोस्। है, शिलमा बसे पनि राम्रोसँग शिलमा बस्नुहोस्, कुनै त्रुटि हुन नदिनुहोस्, गल्ती हुन नदिनुहोस्। त्रुटि भनेको गल्ती, कुनै त्रुटि हुन नदिनुहोस्। सबै नियन्त्रणमा मैले के गर्नुपर्छ के गर्नु पर्दैन, मैले समय खेर पार्नु हुँदैन है भन्ने विचार चाहिँ गर्नुपर्छ। यदि आफ्नै संसारको दुःखहरू धेरै देखिरह्यो भने अनि धर्म गर्ने मन आफै आउँछ, मन आफै कन्ट्रोलमा आउँछ। मैले यस्तो नराम्रो काम गर्नु हुँदैन, मैले यो बोल्नु हुँदैन भन्ने कुरा आफै आइन्छ। जबसम्म त्यो मनमा आउँदैन तबसम्म संसारमा फसिन्छ। संसारका सबै प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस् भन्ने मनसायले सुनिदिनु होला। अब डर हटाउने र पुण्य, डर हटाउने फाइदा र पुण्य जुटाउने फाइदाको बारेमा भनिँदैछ। तादाङ सिंगे लाङछिन टी डुलाङ दानम थम्चे ताङ सेमचे न्यावे सोमा लाङ छेमा दिसिन सिम्पो नम सेन्दी चिपु तपाई तेदा थम्चे तपार ग्यो। सेन्दी चिपु तुलबेना तेदा थम्चे थोबर ग्यो। यहाँ भनिएको छ, हामी संसारमा बाघदेखि तर्सिन्छौँ, सिंहदेखि तर्सिन्छौँ, जङ्गलको हात्तीहरूदेखि पनि तर्सिन्छौँ हैन। जे भन्ने एउटा छ एउटा जानवर, त्योदेखि डराउँछौँ, सर्पदेखि तर्सिन्छौँ हैन। यो जीवनमा हामीलाई मन नपराउने शत्रुहरूले दुःख देला भनेर पनि हामी तर्सिन्छौँ। र अर्को जीवनमा त हामीलाई नर्कको यमदूतहरूले, नर्कको त्यो यमदूतहरूले हामीलाई धेरै दुःख दिन्छ, त्योदेखि हामी तर्सिन्छौँ हैन। अनि यो भूत प्रेत पिशाचहरूले पनि हामीलाई दुःख दिन्छ, त्योबाट पनि हामी तर्सिन्छौँ। यदि हामीले आफ्नो मनलाई हामीले चाहिँ बसमा राख्न सक्यौँ, हामीले पुण्य कर्म मात्रै गर्न सक्यौँ, मनलाई बसमा राखेर पाप कर्म गर्न छोड्यौँ भने जब हामीले आफ्नो मनलाई पुण्यतर्फ मात्रै अगाडि लान्छौँ नि, तब हामीलाई बाघ, सिंह, हात्तीहरू, सर्पहरूदेखि डर मान्नु पर्दैन अरे। किनकि यदि यो मनलाई हामीले आफ्नो बसमा, यदि हामीले आफ्नो मनलाई पुण्य राम्रो जहिले पनि पुण्य गर्ने, मैत्री करुणा मात्रै ध्यान गर्ने, त्यस्तो गरेर आफ्नो मनलाई बसमा राख्न सक्यो भने ती सबै प्राणीहरूलाई हामीले बसमा राखेको बराबर हुनेछ अरे। यदि यो मनलाई एउटा हामीसँग एउटा मात्रै चिज छ मन, त्यो मनलाई हामीले राम्रोसित यसलाई हामीले चाहिँ सही ढङ्गले पुण्य कर्म गराउनलाई हामीले यसलाई ट्रेनिङ शिक्षा दियो भने संसारका सबै प्राणीहरूलाई हामीले के भन्छ आफ्नो बसमा राखेको भन्दा बराबरै हो। आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यो, आफ्नो मनलाई सही ढङ्गले हामीले यसलाई आफ्नो वशमा पार्न सक्यो भने संसारका सबै प्राणीहरू आफ्नो वशमा भएको बराबर हो भन्नुभएको छ। इक्जाम्पलको लागि मिलारेपा गुरुले सधैँ मैत्री करुणा शून्यता त्यसरी ध्यान गरेर बस्नुहुन्थ्यो। एकचोटि एउटा सिकारीले कुकुरसहित, कुकुर पनि एकदम भयङ्करको डरलाग्दो कुकुरले, सिकारी र कुकुरले चाहिँ एउटा जरायो लखाट्दै थियो र त्यो जरायो आएर मिलारेपाको अगाडि बस्नुभयो। अगाडि आएपछि मिलारेपा देख्ने बित्तिकै एकदम शान्त, मिलारेपाको ध्यान, मैत्री करुणाको ध्यान धेरै भएको हुनाले उसको नजिक आउने बित्तिकै जरायो भाग्ने विचार पनि हटेर भाग्नु पनि छोडेर उहाँको अगाडि आएर उहाँको काखनेर आएर बसेछ। त्यसपछि फेरि कुकुर आउँछ हतार हतार। कुकुर पनि मिलारेपा देख्ने बित्तिकै मिलारेपाको मैत्री करुणा गरेको त्यो प्र्याक्टिसको त्यो प्रभावले कुकुरको पनि त्यो खेद्ने भावना, लखेट्ने भावना हटेर अनि जरायोलाई केही पनि नगरेर अनि अर्को साइड अनि मिलारेपा गुरुको काखको अर्को साइडमा बसेर सुतेर बस्नुभएछ। त्यसपछि अनि त्यो सिकारी आउँछ। सिकारी पनि मिलारेपालाई देख्ने बित्तिकै एकदमै आकर्षित हुन्छ, ओहो कस्तो शान्त। जरायो पनि भाग्ने भावना छैन, कुकुर पनि मार्ने भावना छैन, दुईजना आनन्दले सँगै बसेको छ, एकअर्कालाई असर नगरेर ओहो कस्तो मैत्रीवान रहेछ भनेर उहाँको मनमा पनि चेन्ज आउँछ। त्यसकारण आफ्नो मनमा चेन्ज गर्न सक्यो भने अरूमा चेन्ज आउँछ, अरूलाई पनि चेन्ज गर्न सकिन्छ। त्यसकारण संसारमा सबभन्दा पहिला बदल्नु पर्ने को रहेछ त? आफूलाई बदल्नुपर्छ। आफ्नो मन नै नराम्रो छ भने जहाँ पनि नराम्रो देखिन्छ। आफ्नो मन राम्रो छ भने हाम्रो प्रभावले पनि अरू चेन्ज हुन्छ। जस्तै ठुल्ठुलो गुरुहरू कथा भन्दाखेरि, वाङ दिँदाखेरि गुरुहरूलाई भेट्ने बित्तिकै मान्छेको मनमा आनन्द आयो, कस्तो आनन्द आयो भन्छ नि। ओ त्यो अरू के होइन, गुरुहरूले राम्रो प्र्याक्टिस गर्छ, मैत्री करुणा त्यस्तो प्र्याक्टिस गरेर बसिरहेको हुन्छ। त्यो प्र्याक्टिस गरेको हुनाले अनि हामीले उहाँहरूलाई देख्ने बित्तिकै हाम्रो मन कस्तो आनन्द हुन्छ, हामीलाई पनि त्यसको प्रभाव परेपछि खुसी लाग्छ। त्यसकारण हामीले आफ्नो मनलाई राम्रो गर्न सक्यो, चित्त शुद्ध गरेर सधैँ राम्रोसित बस्न सक्यो भने हामीलाई अरूले हेर्दाखेरि पनि मान्छेहरू आनन्दित भएर लाभ उठाउन सक्छन् है। अनि एउटा ऊ छ, पहिला एउटा भगवान् बुद्धको पहिला एउटा जन्ममा चाहिँ उहाँ चाहिँ एउटा नाइके रहेछ। त्यो समुद्रमा त्यो हिरा मोती लिन जाने बेला चाहिँ त्यो जहाजको नाइके हुनुहुँदो रहेछ। र त्यति बेला श्रीलङ्का, अहिलेको श्रीलङ्का हो, त्यो पहिला एकदम भूत प्रेतहरू बस्ने श्रीलङ्का हो त्यो श्रीलङ्का। अनि त्यहाँनिर चाहिँ अब सुन के भन्छ एकदमै त्यो भूत प्रेतहरू बस्ने कि त्यो किचकन्डीहरू जस्तो बस्ने कि त्यस्तो बस्ने इलाका रहेछ। अनि त्यहाँनिर चाहिँ अथवा समुद्र पहिला पहिला समुद्रमा चाहिँ टापुहरू हुन्थ्यो जहाँ चाहिँ हिरा मोतीहरू लिन जान्थे अरे मान्छेहरू होइन, महिनौ महिना लगाएर। त्यति बेला चाहिँ अलिकति अनि रेस्ट गर्नको लागि चाहिँ श्रीलङ्कामा बस्दो रहेछ। तर त्यहाँ श्रीलङ्काको त्यो भूतहरूले, भूतनीहरूले चाहिँ किचकन्डीहरूले चाहिँ एकदमै राम्रो सुन्दर केटीको रूप लिएर अनि बिहे गरेर बसेर अनि बिस्तारै बिस्तारै खाँदो रहेछ अरे। त्यति बेला हाम्रो भगवान् बुद्ध चाहिँ एउटा नायकीको रूपमा थियो, एकदमै श्रद्धा करुणावान थियो। उहाँले पनि मान्छेहरू लाँदाखेरि अनि केही समय आराम गर्नको लागि श्रीलङ्कामा ओर्लिनु भएछ। ओर्लिनु बित्तिकै त्यहाँ त्यो भुतनीहरूले किचकन्डीहरूले केटी राम्रो सुन्दरीको रूपमा लिएर एउटा केटा सबैलाई नै श्रीमान बनाउँछु भनेर लगेर बस्यो अरे। बच्चा पनि पाएको जस्तो देखायो अरे है। अनि तर सबैजनाले भन्थ्यो अरे त्यो तपाईँहरू यहाँ बस्नेसम्म त्यो फलामको घरमा कहिले नजानु ल भनेर भन्छ अरे जहिले पनि। अनि अरू मान्छे चाहिँ अब सुन्दर भुतनीहरू यस्तो सुन्दर केटीको रूपमा उनीहरूले के भन्छ अवतार लिएर बसेको थियो अरे कि सबैजना मान्छे मन्त्रमुग्ध थियो अरे कि यस्तो राम्रो केटी पायो भनेर एकदम काम बासनामा एकदम लिप्त भएर बसेको थियो अरे। तर यो नाइके जुन भगवान् बुद्ध थियो, भगवान् बुद्ध हुने व्यक्ति थियो, उसले चाहिँ अब विचार गरेछ अब सधैँ त्यहाँ फलामे घरमा नजानु चाहिँ के चाहिँ रहेछ भनेर हेर्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि जो जो त्यो जहाजको मान्छेहरू आउँथ्यो नि तिनीहरूसँग चाहिँ आएर चाहिँ त्यो भुतनीहरूले राम्रो केटीको रूपमा आएर घरजम गरेर बस्दो रहेछ अरे। अनि नयाँ जहाजको मान्छेहरू आयो भने त्यो पुरानो मान्छेहरू सबैलाई त्यो फलामे घरमा राखेर नयाँ मान्छेहरूसँग फेरि बिहे गरेर बस्छ अरे। अनि बिस्तारै बिस्तारै त्यो अनि त्यो फलामको घरमा भएको मान्छेहरूले बिस्तारै बिस्तारै एक एक गर्दै गर्दै उनीहरूले चाहिँ पार्टी गरेर भोज गरेर मारेर खाँदो रहेछ अरे। त्यो देखिसक्यो त्यो अनि त्यहाँ जाँदाखेरि त्यो सबै कुरा बुझ्यो अरे। त्यो बुझ्यो अब यसबाट बच्ने के उपाय छ भन्दा यसबाट बच्ने उपाय छ, हरेक अनि पूर्णिमामा चाहिँ अनि अब चेन्नैसी अवलोकितेश्वर आर्य अवलोकितेश्वरको चाहिँ अनि घोडाको सेतो घोडाको अवतार आउँछ, उहाँ सधैँ आउनुहुन्छ, यहाँ बस्नुहुन्छ र उहाँले उसको के चाहिँ ढाडमाथि बसेर जो व्यक्ति ढाडमाथि बसेर जान्छ त्यो मान्छे चाहिँ उहाँले यो यहाँ श्रीलङ्का पारी पुऱ्याइदिन्छ। उहाँले करुणाले यहाँ यसरी हित गर्न आउनुहुन्छ भनेर कि। त्यसपछि अनि त्यो भगवान् बुद्ध हुनेवालाले चाहिँ ल अब हामी सबैजना जाउँ, यहाँ यस्तो रहेछ भुतनीहरू रहेछ, हामी जाउँ भने सबैले हुन्छ भनेर। अनि पूर्णिमाको दिनमा चाहिँ सबैजना लुकेर भुतनीहरू थाहा नदिकन आएछ अरे राति होइन पूर्णिमाको दिनमा। अनि त्यो नाइके चाहिँ घोडामा चढेर सबैजना ल कसैले खुट्टा समात्यो कसैले पुच्छर समात्यो सबैजना माथि आऊ, हामी यहाँ बसेर हुँदैन भनेर। अनि यो कुरा भुतनीहरूले थाहा भएपछि आएर चिल्लाउन थाले, चिच्यायो अरे मेरो छोरा छ, तपाईँको यस्तो राम्रो श्रीमती भए तापनि यति नराम्रो दुःख नदिए पनि तपाईँले मान्छेको कुरा सुनेर जाने छोड्नु हुँदैन भनेर अनाथ अनाथ एकदमै रोएछ। त्यो रोएको देखेर ओहो साँच्चै कि मलाई माया गर्दो रहेछ, बच्चा पनि छ के गर्ने होला भनेर कति मान्छे फर्केर हेरेछ अरे। फर्केर हेर्ने बित्तिकै सबैजना खसेछ अरे।
सिर्फ एउटा नाइके भगवान बुद्ध हुनेवाला मात्रै पछाडि फर्केन, ऊ चाहिँ अनि त्यो समुद्र पारी भएर बच्यो भन्ने कुरा। त्यसकारण त्यो बुद्ध हुनेवालाले आफ्नो मनलाई त्यो भुत्नेहरू किचकर्नेहरूमा आफ्नो मन लगाएन, मन दिएन उसले, उसपछि मन एक थर पनि राखेन र फर्केर हेरेन, आफ्नो मनलाई बसमा गर्यो। अरूले बसमा गर्न सकेन र फसिहाल्यो। उहाँले चाहिँ आफ्नो मनलाई बसमा गर्न सकेर त्यहाँबाट उम्केर जानुभयो। त्यस्तै यो संसार भनेको पनि त्यस्तै हो। क्षणिकभरको राग द्वेषमा हामी फसिरहेको छौँ, यसबाट मुक्त हुन मन आउँछ, तर राग द्वेषमा भएको अलिकति क्षणिक सुखलाई फेरि सम्झेर हामी फेरि फर्किन्छौँ, कसैलाई माया गर्छौँ, कसैप्रति आकर्षित हुन्छौँ र त्यो फेरि मैले त्यो छोडेँ भने त्यसको सुख, त्यसबाट आउने अलिकतिको क्षणिक सुख मैले गुमाउला कि भन्ने फेरि फेरि हामी त्यहीँ फर्किन्छौँ, हामी त्यहीँ फर्किन्छौँ, त्यहीँ फस्छौँ। त्यसकारण ज्ञानी छोडेर जेसुकै होस् भनेर छोडेर चटक्कै छोडेर जान्छ है। त्यस्ता व्यक्तिहरू मात्रै संसारबाट तर्छन्। त्यसकारण आफ्नो मनलाई बसाउन राख्न सकेन भने क्षणिकभरको सुखमा फसिन्छ है, यस्तो कुरा हो। त्यसकारण आफ्नो मनलाई बसो गर्न सक्छ भने एकदम सजिलो हुन्छ, जहाँ गए पनि आनन्दित हुन्छ अरे होइन। त्यसकारण मनलाई एकदमै कन्ट्रोल गर्नुपर्छ, मनलाई बसो राख्नुपर्छ। हामी अनादिकालदेखि चाहिँ अब मनलाई कन्ट्रोल गर्न नसकेर बसिरहेको मान्छे नै हो, तर मनलाई हामीले साँच्चै कन्ट्रोल राम्रो गर्न सक्यो भने, बसमा राख्न सक्यो भने राम्रो हुन्छ। बसमा राख्नलाई के गर्नुपर्छ भन्दाखेरि अब यो अभ्यास गर्नुपर्छ, बोधिचित्तको अभ्यास गर्नुपर्छ, मैत्री करुणाको अभ्यास गर्नुपर्छ, गुरुबाट सिकाउनु अभ्यास गर्नुपर्छ नि। किनकि हाम्रो मन भनेको पागल हात्ती सरह हो। एउटा हात्ती चाहिँ जङ्गली हात्ती उसै त पागल जस्तै हुन्छ अथवा उसमा गाने खेल्नु, तर त्यसलाई झन् रक्सी दियो भने झन् पागल हुन्छ नि, झन् खतरनाक त्यो। जस्तै हाम्रो मन त्यस्तो खालको हो। हाम्रो मन पहिलादेखि नै अब अनादिकालदेखि नै मनमा राग द्वेष मोहले डेरा जमाएको हुनाले राग द्वेष मोहले यति हामीलाई नियन्त्रण बसमा राखेको छ कि हामी अहिले एकछिनलाई नरिसाएर बसेको मात्रै हो। एकछिन एउटा च्वास के हुने बित्तिकै त्यहाँ ठुलो रिस आइहाल्छ, मारामार काटामार गर्ने, गाली गर्ने, हेप्ने सबै कुरा आउँछ। जतिसुकै श्रद्धा गरे त्यहाँ गरेछु भने तापनि एकछिनको त्यो एउटा शब्द नराम्रो वचन के बोलिहाल्यो, त्यहाँ के भइहाल्यो भने त्यहाँबाट फेरि चस्स घोचेपछि त्यहाँबाट स्टार्ट भइहाल्छ होइन। अहिले हामी कसैलाई माया गर्दैनौँ भने तापनि कुनै व्यक्ति यस्तो राम्रो ह्यान्डसम देख्यो अथवा एकदम राम्रो सुन्दर देख्यो भने त्यहाँ मन गइहाल्छ, कुनै चिज राम्रो देख्यो भने त्यसमा आसक्ति आइहाल्छ। त्यसकारण हामीमा भएको राग द्वेष मनले सुतेर बसेको मात्रै हो। त्यसलाई अलिकति बिउ पाउनुपर्छ, त्यसले आफ्नो जादु देखाइहाल्छ, उठिहाल्छ, त्यो रिस उठिहाल्छ है। यो त हामी सबैले भन्नु पर्दैन, त्यो त स्वाभाविक कुरा नै हो। त्यसकारण आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ अरे। त्यसकारण आफ्नो मनलाई कन्ट्रोल नगरेसम्म हामी संसारमा तर्न सक्दैनौँ। त्यसकारण मनलाई कन्ट्रोल गर्नुपर्छ है।